सरकारले सुरक्षाकर्मी फिर्ता गरेपछि प्रचण्ड पूर्व जनमुक्ति सेनाको सुरक्षा घेरामा। नेपाल सरकारले मापदण्ड भन्दा बढी सुरक्षाकर्मी राखेका पूर्व पदाधिकारीहरूको सुरक्षा फिर्ता गर्ने निर्णय गरेपछि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सुरक्षा अहिले पूर्व जनमुक्ति सेना PLA र यङ कम्युनिस्ट लिग YCL ले गरिरहेका छन्। माओवादी केन्द्रका नेता तथा YCL in-charge Ramprasad Sapkota दीपशिखाले यो निर्णयको कडा आलोचना गर्दै प्रचण्ड लगायत माओवादी नेताहरूको सुरक्षा आफैले गर्ने बताएका छन्। उनले यो कदम सत्ता बदला र पूर्वग्राहीपूर्ण भएको भन्दै चेतावनी पनि दिएका छन्। सरकारी निर्णय अनुसार प्रचण्डका 34 सुरक्षाकर्मी फिर्ता हुनेछन्। यद्यपि सरकारी कार्यविधि अनुसार पूर्व प्रधानमन्त्रीले सशस्त्र प्रहरीका 16 जना र नेपाल प्रहरीका 2 जना सुरक्षाकर्मी पाउने व्यवस्था छ। भदौ 24 गतेको जेनजी विद्रोहपछि मात्र एक दिन प्रचण्डले सरकारी सुरक्षामा बसेको दावी गरिएको छ। त्यसपछि भने उनको सुरक्षा पूर्व PLA र YCL ले लिएको YCL नेताहरूले बताएका छन्। प्रचण्डलाई कार्यक्रम वा भ्रमणमा लैजाँदा सुरक्षा टोलीले पहिल्यै पुगेर स्थान अनुगमन गर्ने र सुरक्षा मिलाउने व्यवस्था गरिएको YCL ले जनाएको छ। दीपशिखा र ओली दुवैले शान्ति सम्झौता नटुङ्गिएको अवस्थालाई ध्यानमा राखी माओवादी नेताहरूको सुरक्षा हटाउन गलत भएको दावी गरेका छन्।